पुस्तकहरू गाउँ गाउँ पठाउँथे। एउटा परिचय मैले उहाँको बारेमा छोटो राखेँ। त्यसपछि यो देशमा सबैभन्दा पहिला यो निरङ्कुश व्यवस्थाको विरुद्धमा हामीले आवाज उठाउनुपर्छ र गीत गाउनुपर्छ भनेर रामेश र मन्जुलले आफ्नो जुन राल्पा अभियानबाट गीत गाउन सुरु गरेका थिए, ती दुईजना गायक यात्रीहरू तेह्रथुममा पुगेका थिए। 2027 सालमा उहाँहरूले त्यो गीत गाउनलाई एउटा गिटार बोकेर दुईजनाले गाइरहेको त्यो गीतको बेलामा प्रहरीले दमन गर्यो। तर महेश्वर मान श्रेष्ठ, सिद्धेश्वर मान श्रेष्ठ र उहाँका साथीहरू र भाइहरू मिलेर प्रहरीलाई दमन नगर्नको लागि अनुरोध गरेर त्यो कार्यक्रम सम्पन्न गरे। यो सम्झनाका पाइलाहरू भनेर चाहिँ मन्जुलले जुन लेखेको किताब छ त्यो किताबबाट मैले के पाएको छु भने महेश्वर मान श्रेष्ठको घर परिवारले त्यो कार्यक्रमलाई व्यवस्थित गरेर उहाँहरूले हामीलाई खाना खुवाउनुभयो, उहाँहरूले हामीलाई चिया खुवाउनुभयो, खाजा खुवाउनुभयो, हाम्रो कार्यक्रमलाई प्रहरीबाट सुरक्षित गर्नुभयो भनेर लेख्नु भएको छ। र त्यो चाहिँ चेतना सिद्धेश्वर मान श्रेष्ठलाई कसरी आयो त भन्ने बारेमा मैले यहाँ डाक्टर सावित्रीजीहरूसँग पनि धेरैचोटि मैले सोधेँ। उहाँहरूको चाहिँ भनाइ के छ भने सिद्धेश्वर मान श्रेष्ठ त्यो बेलामै उहाँले 15 वर्षकै उमेरमा एसएलसी पास गर्नुभयो तेह्रथुमबाट। तर उहाँ त्यो प्रगतिशील विचारहरूलाई, समाज रूपान्तरणको विचारहरूलाई चाहिँ उहाँले तिनै त्यो चिनिया पत्रिकाहरूबाट, सोभियत पत्रिकाहरूबाट छापिएको कुराबाट उहाँले ज्ञान हासिल गरेको भन्ने हामीले उहाँको बारेमा जानकारी लिएको छौँ। र उहाँले एसएलसी पास गरेर तेह्रथुमबाट काठमाडौँ आइसकेपछि त आफूलाई उहाँले यही काममा लाग्नुभयो, यही विचारकै काममा लाग्नुभयो, यही प्रगतिशील विचारबाट चाहिँ नेपाललाई बनाउने र सामाजिक रूपान्तरण गर्ने भनेर उहाँ लाग्नुभयो। तर उहाँले कहिले पनि म यो पार्टीको सदस्य हुँ भनेर कहिले पनि चिनाउनु भएन। तर जसले चिनाएर हिँडे उहाँले त्यो सिद्धेश्वर मान श्रेष्ठको योगदानलाई बुझेनन् होला। तर मैले नजिकमा रहेर कसरी काठमाडौँमा पनि जाने भन्दा उहाँले, म त्यो बेला 35-36 को विद्यार्थी आन्दोलनपछि गीत गाउँथेँ, हरेक कलेजमा गएर मैले आफ्नै गीतहरू गाउँथेँ, म प्रगतिशील गीत गाउँथेँ। त्यो बेलामा मलाई उहाँले याद गर्नुभएको रहेछ, यो मान्छेले किन जनवादी गीत र प्रगतिशील गीत गाइरहेको छ, एकचोटि भेटेर कुरा गर्नु पर्यो भनेर मलाई नै अनि उहाँले भेटेर भन्नुभयो, तपाईँले गीत गाउनुभयो, तपाईँको गीतहरू प्रगतिशील गीतहरू छन्, त्यो प्रगतिशील गीतहरू सङ्कलन गर्नुहोस् न, हामी यो अक्षरलोकमा छापिदिन्छौँ भनेर उहाँले भन्नुभयो। मलाई पनि खुसी लाग्यो, मैले पनि भएको गीतहरू उहाँहरूलाई सङ्ग्रह गरेर दिएँ। र उहाँमा एकदमै साधारण बानी बेहोरा, कहिले पनि हाइफाई नहुने, क्षेत्रपाटीमा भेट हुँदा पनि मुसुक्क हाँसेर चाहिँ उहाँले माधव बाबु तपाईँ कता हिँड्नुभएको भनेर सोध्नुहुन्थ्यो। र हामीले गाएको गीतको बारेमा सिद्धेश्वर मानलाई धेरै हाम्रो बारेमा चाहिँ उहाँलाई माया ममता बढेको भन्ने मैले पाएको छु मेरो जीवनमा। त्यसपछि उहाँले कलेजमा र त्यसै गरेर कर्मचारी हुँदा त्यहाँ गठन गरेको कर्मचारी सङ्गठनको उहाँ नेता भएर बस्नुभयो। त्यहाँ पनि उहाँले कहिले पनि म यो पार्टीको नेता हुँ भनेर उहाँले चिनाउनु भएन। उहाँले राम्रो काम गर्नुभयो र राम्रो काम गरेर चाहिँ उहाँले सबै त्यो सङ्गठनमा नेतृत्व दिनुभयो। र सिद्धेश्वर मान श्रेष्ठले सबैभन्दा हामी नेपाली जनताले सुख पाउनुपर्छ, समृद्ध नेपाल बनाउनुपर्छ भनेर उहाँले यो अक्षरलोक पत्रिकाबाट कहिले कार्ल मार्क्सको जीवनी, कहिले लुसुनको जीवनी, कहिले लेनिनको जीवनी, कहिले त्यो प्यालेस्टाइनहरूको सङ्घर्ष र त्यहाँ जनताहरूले दुःख पाएर त्यसबाट मुक्ति पाउने जुन अनुभवहरू त्यसलाई अनुवाद गरेर उहाँले पत्रिका मार्फत छिर्नुभयो। कैयौँ पटक अक्षरलोकलाई प्रतिबन्ध लाउनको लागि काठमाडौँको अञ्चलाधीशले स्पष्टीकरण सोध्यो, त्यसबाट अत्तालिनु भएन। त्योभन्दा पनि अक्षरलोकलाई प्रकाशन गर्न कैयौँ आर्थिक अभावहरू चाहिँ सिद्धेश्वर मानले बिहोर्नुभयो। त्यो आर्थिक अभावलाई उहाँले एकदम सहज र व्यक्तिगत रूपमा परिवारको सहयोगले उहाँले त्यो आर्थिक समस्यालाई पनि तोड्दै उहाँले एउटा परिवार आफ्नो पुर्खाको नामबाट राखिएको अक्षरलोक पत्रिकाबाट आमूल नेपालमा परिवर्तनको लागि, नेपाली जनताले सुख र शान्त भएर बाँच्नको लागि र यो नेपालमा असमानता हट्नुपर्छ भन्ने भावनाका साथ सिद्धेश्वर मान श्रेष्ठले अक्षरलोकलाई माध्यम बनाएर काम गर्नुभयो। विडम्बना हाम्रो देशमा यसरी काम गर्ने प्रतिभाहरूलाई चिन्दैन, यो परिवर्तित गणतान्त्रिक मान्छेहरूले पनि चिन्दैन सिद्धेश्वर मानलाई, तर तपाईँहरूले चिन्नुभयो, तपाईँहरूले आज सम्मान गर्नुभयो। सिद्धेश्वर मान प्रति तपाईँहरूले यति माया ममता देखाएर आउनुभयो। हामी कार्य समितिको तर्फबाट हार्दिक तपाईँहरूलाई फेरि पनि नमस्कार र फेरि पनि अभिवादन गर्दै म छोटो सिद्धेश्वर मान श्रेष्ठको बारेमा यही आफ्नो भनाइहरू टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
धन्यवाद। प्राज्ञ माधव प्रधान सर, कार्यक्रम अनुसार अक्षयलोक हाम्रो यो पुस्तकको प्रकाशन गर्दैछौँ र यो यसको लोकार्पण गर्दैछौँ र यो लोकार्पण मञ्चमा बस्नुभएका सम्पूर्ण अतिथिज्यूहरूबाट हुनेछ। र यो जुन हाम्रो यो प्रकाशनलाई आफ्ना लेख रचना दिएर सहयोग गर्ने महानुभावहरूलाई अगाडि आएर उभिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। को को यहाँ चाहिँ उपस्थित हुन सक्नुभएको छ? सीता सुवेदी पन्थी, अनुराज जोशी, महेन्द्र भट्टराई, बन्धु कोइराला, भुवन शिवाकोटी, सरला जोशी, स्वर्णिमा श्रेष्ठ, कमल सुवेदी, मणिराज गौतम, माधव प्रधान, स्वर्णवी शाक्य, लीलाराज दाहाल, रत्नकुमार श्रेष्ठ, गङ्गा कर्माचार्य पौडेल, डाक्टर सावित्री श्रेष्ठ, श्रीराम खतिवडा, प्रकाश चन्द्र घिमिरे, नुछे नारायण श्रेष्ठ, राजेशमान केसी र डाक्टर चन्द्रबहादुर केसी म आफै।
माथि। अझ पछाडि जानुभयो भने फोटोमा। यसो क्या उयो यहाँ।
अब म प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण महानुभावहरूलाई अक्षयलोकको लोकार्पण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। र आज हामी यस अक्षयलोक साहित्यिक पत्रिकाको 69औं अङ्कको लोकार्पण गऱ्यौँ। 2037 सालबाट सुरु भएको यस अक्षयलोकको प्रकाशन आजसम्म निरन्तर छ र कीर्तिशेष सिद्धेश्वरमान श्रेष्ठ सरले 40 वर्षसम्म एकल प्रधान सम्पादक भएर चाहिँ यो प्रकाशन गर्नुभयो र त्यसपछि डाक्टर सावित्री श्रेष्ठको प्रधान सम्पादकत्वमा यो यसरी प्रकाशित हुँदै आइरहेको छ। र अब म हाम्रो कार्यक्रम अनुसार सिद्धेश्वरमान र अक्षयलोकको बारेमा आफ्ना स्मरणहरू राखिदिनु हुन प्राध्यापक डाक्टर राजेन्द्र प्रसाद अधिकारी सरलाई म डायसमा आमन्त्रण गर्दछु।
धन्यवाद छ सरलाई। यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू र उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूमा हार्दिक नमन गर्दछु। सिद्धेश्वर सरको बारेमा धेरै कुराहरू त आइ नै सक्यो र धेरैले फेरि हामी सबैले लगभग नजिकबाट चिनेका व्यक्तित्व हुनुहुन्छ सिद्धेश्वरमान श्रेष्ठ। त्यसले गर्दाखेरि उहाँका विभिन्न आयामहरू, विभिन्न कोणहरूबाट उहाँलाई स्मरण गर्न सकिन्छ। अब मैले चाहिँ 2041 सालमा पुल्चोक इन्जिनियरिङ क्याम्पसमा बसेपछि सिद्धेश्वर सरसँग मेरो सम्पर्क सुरु भएको हो काठमाडौँमा। उहाँ एकदमै सरल सरिँदै खालको चाहिँ मान्छे हुनुहुन्थ्यो सबभन्दा पहिलो कुरा होइन।
जहिले पनि सहयोग गर्न खोज्ने, उहाँको अलिकति फरकबाट कुरा गर्दाखेरि सहयोग गर्न खोज्ने अनि नबोल्ने, तर चुपचाप बसेर सुन्यो अनि केही चाहिएको कुरा गरिदियो। त्यो बेला चाहिने भनेको के, कहिले चकको कुरा हुन्थ्यो, कहिले डस्टर अलि राम्रो कुरा हुन्थ्यो होला, अथवा एउटा कलम अथवा कापी, यस्तै कुराहरू हुन्थ्यो त्यति बेलाको होइन, 40 सालतिरको। अब यस्तो कुराहरू कुनै गरिरहेको छ भने 2-3 दिनपछि उहाँलाई फेरि भेट्नुहुँदाखेरि ल अस्ति सरले यो खोजेको होइन, ल लिनुहोस्। भनेको त्यो खालको उहाँको एउटा सहयोगीपना, होइन, कुनै चिज गर्नु पर्यो, कुनै चिज चाहियो, कहीँ गइदिनु पर्यो, कसैलाई भनिदिनु पर्यो भने सुनिरहनुहुन्छ, त्यतिखेर भन्नुहुन्न थियो। अनि पछि ल तपाईँले फलानाकोमा जाने भने होइन, मैले त्यहाँ कुरा गरेको छु, जाउँ हिँड्नुहोस् भेट्न। मतलब यसरी एउटा सहयोग गर्न खोज्ने भावनाको चाहिँ मतलब व्यक्तित्व हुनुहुन्थ्यो। त्यस कारण त्यो उहाँको व्यक्तित्वले चाहिँ जहिले पनि प्रभाव पार्ने होइन, कहिले पनि रिसाउन नसकिने उहाँसँग, किनभने रिसाउने विषयवस्तु नै हुँदैन थियो। अब त्यो हिसाबमा चाहिँ सिद्धेश्वर सरले बिस्तारै पहिला कर्मचारीको रूपमा हुनुहुन्थ्यो, पछि प्राध्यापकको रूपमा चाहिँ उहाँ यतापट्टि स्थानान्तरण हुनुभयो र त्रिभुवन विश्वविद्यालयको सेवामा आएर उहाँ प्राध्यापक हुनुभयो र उहाँले थुप्रै पुस्तकहरू, 10वटा भन्दा बढी पुस्तकहरू लेख्नुभयो, सम्पादन भयो। सम्पादन त थुप्रै भयो, अछिलोकबाट 100भन्दा बढी कृतिहरू सम्पादन भयो। अछिलोक आफैमा एउटा चाहिँ महत्त्वपूर्ण सामग्री कृतिको रूपमा रह्यो पत्रिका हुँदाहुँदै पनि। र जुन समयमा यो प्रगतिशील प्रगतिवादी आन्दोलनहरू एकदम बढी जनतामा भिजेको र पञ्चायतको दबदबा भएको बेलामा बोल्न नसकिने बेलामा अछिलोकले चाहिँ मान्छेहरूलाई बोल्नको निमित्त, जनताका भावनाहरू अगाडि ल्याउनको निमित्त र त्यतिखेर पञ्चायतको विरोधमा चाहिँ जनमत तयार गर्नको निमित्त निकै महत्त्वपूर्ण भूमिका खेल्यो। त्यसले गर्दाखेरि यसले रुसुन जस्ता साहित्यकारहरूको लागि नेपालमा चिनाउनुको निमित्त अङ्कहरू निकाल्ने होइन, प्यालेस्टाइनका सङ्ग्रहहरू निकाल्ने भनेको दबिएकाहरूको जसले आवाज निकाल्न सक्दैन थियो त्यो आवाज निकाल्नको निमित्त चाहिँ त्यो पत्रिकाले काम गर्यो। त्यस कारण अछिलोकलाई हामीले हेर्नुपर्ने कुनै अरू आग्रह अथवा पूर्वाग्रहले होइन कि यसले त्यतिखेर जुन जनताको निमित्त उठाउनु पर्ने जनजीविकाका आवाजहरू हुन् त्यो आवाजहरू उठाउनको निमित्त चाहिँ सघाउ पुर्याउँथ्यो। त्यसो हुँदाखेरि हामीले पनि उहाँको सहयोगमा बसेर हामीले पनि कविताहरू लेख्न सिक्यौँ, कविताहरू पठायौँ, त्यो छापिदिनुहुन्थ्यो, छापिँदाखेरि त्यसले रमाइलो लाग्थ्यो होइन, आफ्नो प्रकाशनहरू भयो। मतलब यसरी धेरै लेखक साहित्यकारहरू जन्माउनुको निमित्त, लेखक साहित्यकारहरूलाई परिचय गराउनुको निमित्त उहाँले नेपालभित्र के अरे काठमाडौँभित्र मात्रै होइन, काठमाडौँ बाहिरलाई पनि सघाउ पुर्याउनु भयो र पछिल्लो चरणमा आएपछि त अछिलोक बाहिर, देश बाहिर पनि, नेपाल बाहिर पनि गएको अवस्था छ। त्यसरी यो चाहिँ उहाँको एकदम ठुलो एउटा आयाम चाहिँ उहाँले समेट्नु भएको थियो र उहाँ केही पार्टीगत रूपमा पार्टीको नजिक रहेर पनि काम गर्नुभयो, तर कहिले पनि त्यसको चाहिँ म थिएँ म छु भन्ने खानले चाहिँ अरूलाई त्यति बढी महसुस हुने खालको चाहिँ स्थितिहरू रहेन होइन। र यसरी चाहिँ गर्दाखेरि उहाँले गर्नुभएको अर्को महत्त्वपूर्ण कुरा चाहिँ यतापट्टि साहित्यिक पाटोमा छँदा छँदै कर्मचारीको रूपमा पनि उहाँले जागिर खाने मात्रै काम गर्नु भएन। जस्तो इन्स्टिट्युट अफ इन्जिनियरिङमा परीक्षामा उहाँ परीक्षा उपप्रमुखको रूपमा रहनु भएर त्यसलाई संस्थागत गर्ने, प्रशासनिक रूपमा व्यवस्थापकीय रूपमा त्यसलाई व्यवस्थित गर्ने काममा उहाँले निकै नै महत्त्वपूर्ण योगदान पुर्याउनु भयो। त्यसपछि गएपछि उहाँ लुम्बिनी बौद्ध विश्वविद्यालयमा परीक्षा नियन्त्रकको रूपमै काम गर्नुभयो। त्यहाँ उहाँले त्यो परीक्षालाई मर्यादित व्यवस्थित गर्ने रूपमा चाहिँ निकै महत्त्वपूर्ण काम गर्नुभयो। त्यतिखेर म उहाँसँग अझ बढी नजिक भएँ। उहाँले त्यो नयाँ विश्वविद्यालय थियो, उहाँको नयाँ चाहिँ मतलब भूमिका थियो र उहाँले त्यसलाई महत्त्वपूर्ण रूपमा गर्नुभयो। र सँगसँगै अर्को भन्नुपर्ने कुरा के भने त्यो कोभिडको 19 कोभिड-19को समयमा जब परीक्षा लिनुपर्ने भयो, मैले अलिकति उहाँको प्राध्यापकीय भूमिकाको अरू साहित्यिक भूमिकाहरू त आएको भएर भनेको, त्यतिखेर परीक्षा लिनुपर्ने भयो। मैले सोचेँ त्यो इन्स्टिट्युट अफ इन्जिनियरिङ जस्तोले त यो दूर माध्यमबाट अथवा भर्चुअल माध्यमबाट परीक्षा लिएर अगाडि बढ्न सक्छ, किनभने त्यहाँ त विभिन्न प्राविधिक विषयको पढाइ हुने ठाउँ हो भनेको त्यो नेतृत्व लिन सकेन, वास्तवमा नसकेकै अवस्था थियो। केयुले केही हदसम्म गर्यो र लुम्बिनी बौद्ध विश्वविद्यालयको परीक्षा कसरी सञ्चालन गर्न सकिन्छ भन्ने बारेमा हामी चाहिँ छलफल जुट्यो र मैले पनि केही उहाँलाई सुझाउने मौका पाएँ। पछि उहाँले चाहिँ मतलब अनलाइन घरमा बसेर चाहिँ जाँच लिने अवस्था सिर्जना गर्न सक्नुभयो र त्यो सफलतापूर्वक उहाँले जाँच सञ्चालन गर्नुभयो। त्यो बेलामा भनेको एउटा राजनीतिक शास्त्र पढेको मान्छे होइन, मानविक मान्छेले त्यतिखेरको लेटेस्ट प्रविधिलाई पनि प्रयोग गरेर आफ्नो उसमा चाहिँ लगाउन सक्यो। त्यस कारण उहाँको यो खालको खूबी चाहिँ त्यो अवस्थामा थियो। अब यो बिस्तारै भन्दाखेरि थुप्रै सम्झनाहरू उहाँका जोडेर आउन सक्छ। म पारिवारिक रूपमा पनि धेरै नजिक रहन पाएँ, त्यसले गर्दाखेरि उहाँको एउटा अभिभावकत्व रूपमा भूमिका पनि सधैँ थियो। अहिले मैले यति नै यहाँहरू समक्ष निवेदन गर्दै थुप्रै मूल कार्यक्रम बाँकी भएकोले सिद्धेश्वर सरप्रति हार्दिक सम्मानसहित श्रद्धाञ्जली अर्पण गर्दै सिद्धेश्वर सरको बारेमा थोरै यहाँहरूसँग यो मेरो भनाइहरू राख्ने अवसर दिनुभएकोमा डाक्टर सावित्री श्रेष्ठ र आयोजकज्यूहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्दछु। हार्दिक धन्यवाद। नमस्कार।
धन्यवाद सर। अब हामी उद्घाटन सत्रको लगभग अन्त्यतिर आइरहेका छौँ। त्यसपछि हाम्रो सम्मान कार्यक्रम अगाडि बढ्छ र यस बिचमा अब यो उद्घाटन कार्यक्रम सक्नु अगाडि एउटा कविता वाचन को कार्यक्रम छ र सोको लागि मीरा श्रेष्ठ महर्जनज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र हाम्रो सामु वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठज्यू पाल्नुभएको छ, उहाँलाई म मञ्चमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। अक्षलोक केन्द्रका सम्पूर्ण महानुभावहरूलाई मलाई यस मौका दिनुभएकोमा धन्यवाद ज्ञापन गर्दै म आफ्नो कविता सुरु गर्न चाहन्छु। मेरो कविताको शीर्षक रहेको छ रामेको सपना। कविताको शीर्षक रहेको छ रामेको सपना। आफ्ना केही थान सपनाहरू सुटकेसमा पोको पारी लागेको हुन्छ ऊ। जान त पटक्कै मन थिएन उसलाई, आफू जन्मेको माटो छोडी, आफू हिँडेको बाटो छोडी। अफसोस, व्यवहारिकताको चपेटामा चेपिएको ऊ आदर्शको गाँसले पटक्कै अघाएन अनि उड्यो ऊ। उसका कथित सपनाका पेटारो बोकी उसँगै उड्दै थिए उसका देशप्रेमका आदर्शहरू पनि। तिलस्मी सहरको रमझममा फगत सपना बुन्छन् ती रामे अनि श्यामेहरू। भौतिकता रूपी बादलको घुम्टोमा देशप्रेमका गाथाहरू बिलाइरहेछन्। गगनचुम्बी भवनको अनि महलको उचाइले सगरमाथाको उचाइ बिर्सायो क्यारे। डाँडा काँडा गर्दै छिचोलेका ती गोरेटो भन्दा उसलाई चिल्ला सडक पनि हिँड्न मुस्किल भइरहेछ। बेरोजगारी अनि बेथितिको भुमरीमा, बेरोजगारी अनि बेथितिको भुमरीमा, अभाव अनि अस्तव्यस्तताको हुन्जरीमा चेपिँदै गर्दा 50 डिग्रीको चर्को घाममा पग्लिरहेछ उसको मथिङ्गल। एक्कासी धाउन्न छुटे झैँ हुन्छ उसलाई, बजारिन्छ उसको शरीर त्यो अन्जान सहरको अन्जान सडकमा। धाउन्न छुटे झैँ हुन्छ उसलाई, बजारिन्छ उसको शरीर त्यो अन्जान सहरको अन्जान सडकमा। अनि खबर पुग्छ त्यही ऊ जन्मेको आँगनमा, धन्यवाद।
धन्यवाद निरा श्रेष्ठ महर्जनज्यू। र हामी उद्घाटन सत्रको अन्त्यमा आएका छौँ र अब यसपछि सम्मान कार्यक्रम अगाडि बढाउँदैछौँ र यो सम्मान कार्यक्रमको सञ्चालन यस सिद्धेश्वर मान अक्षय लोक साहित्यिक केन्द्रका कोषाध्यक्ष स्वर्णिमा श्रेष्ठज्यूबाट अगाडि बढाइन्छ। स्वर्णिमाज्यू।
हस्, धेरै धेरै धन्यवाद। सम्पूर्ण आदरणीय महानुभावहरूलाई मैले हार्दिक नमस्कार गर्न चाहेँ। मञ्चमा आसीन सबैलाई पनि अभिवादन गर्न चाहेँ र आज उपस्थित सबैजनालाई नै मेरो तर्फबाट फेरि एकचोटि स्वागत र अभिवादन गर्न चाहेँ। अब हामी हाम्रो कार्यक्रमको मुख्य भागमा आइपुगेका छौँ। पुरस्कार र सम्मान कार्यक्रम। हामीले हाम्रो अगाडि धेरै दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ र केही साँच्चै नै राम्रो कार्य गर्नुभएको विभिन्न क्षेत्रमा गर्दै आउनुभएका आदरणीय व्यक्तित्वहरूलाई हामीले पुरस्कृत तथा सम्मानित गर्ने जमर्को गरेका छौँ। र यसको क्रममा चाहिँ सबैभन्दा पहिला हामी पुरस्कारबाट चाहिँ सुरु गर्नेछौँ। सबैभन्दा पहिला सिद्धेश्वर मान महेश्वर मान श्रेष्ठ उत्कृष्ट प्राध्यापक उत्प्रेरणा पुरस्कार मैले भन्न चाहँदैछु। र यो पुरस्कारको राशि चाहिँ रु 21,000 रहेको छ र पुरस्कार पाउनुहुने प्राध्यापक डाक्टर विश्वम्बर प्याकुरेलज्यूलाई म अगाडि आइदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र श्री दिपेश्वर मान श्रेष्ठज्यूलाई पनि म अगाडि बोलाउन चाहन्छु। प्राध्यापक महेश्वर मान श्रेष्ठको सम्झनामा राखिएको यो पुरस्कारको हस्तान्तरण गर्नको लागि म श्री कमला जोशीलाई पनि अगाडि बोलाउन चाहन्छु पुरस्कार हस्तान्तरण गरिदिन हुनको लागि। र मेडल लगाइदिनु हुन चाहिँ लागि म आजको प्रमुख अतिथिज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। प्राध्यापक डाक्टर विश्वम्बर प्याकुरेलज्यू उहाँ त्रिभुवन विश्वविद्यालयमा लामो समयदेखि अर्थशास्त्र अध्यापन गर्दै आउनुभएको छ। उहाँले नेपाल बाहेक अमेरिका, इटली लगायत विश्वका थुप्रै मुलुकमा आगन्तुक विज्ञको रूपमा प्राध्यापक भएर चाहिँ कार्य गर्नुभएको छ। शिक्षा बाहेक साहित्यको क्षेत्रमा पनि उहाँको उल्लेखनीय योगदान रहेको छ। उहाँको आधुनिक कथा सङ्ग्रहहरू पनि प्रकाशित छन्। यसबाहेक उहाँले विभिन्न गीतहरू पनि लेख्नु भएको छ। उहाँका गीतहरू नारायण गोपाल, गोपाल योन्जन, दीप श्रेष्ठ लगायतका गायकहरूले गाउनुभएका छन्। र यी सबै शिक्षा तथा साहित्य, गीत सङ्गीतको क्षेत्रमा उहाँहरूले गर्नुभएको योगदानको उच्च कदर गर्दै उहाँलाई हामीले सिद्धेश्वर मान महेश्वर मान श्रेष्ठ उत्कृष्ट प्राध्यापक उत्प्रेरणा पुरस्कार रु 21,000 राशिको पुरस्कार रहेको छ, त्यसबाट हामी सम्मानित गर्दैछौँ। हार्दिक बधाई। अब पालो भएको छ अर्को पुरस्कारको। यो रहेको छ सिद्धेश्वर मान सूर्य तुलसी आजीवन समाज साधना पुरस्कार। यो चाहिँ मैले आफ्नो हजुरबा हजुरआमा सूर्य कुमारी श्रेष्ठ तथा तुलसी मान श्रेष्ठको नाममा राखेको पुरस्कार हो। र यो ग्रहण पाउँदै हुनुहुन्छ श्री इन्द्रबहादुर खड्काज्यू, रु 10,000 राशिको पुरस्कार रहेको छ। उहाँ चाहिँ अहिले काठमाडौँमा नहुनु भएको भएर उहाँको प्रतिनिधिलाई म आग्रह गर्दछु पुरस्कार ग्रहण गर्नको लागि अगाडि आइदिनु होला भनेर। श्री इन्द्रबहादुर खड्काज्यू, उहाँको सुपुत्री आउनु भएको छ सम्मान पुरस्कार ग्रहण गर्नको लागि। इन्द्रबहादुर खड्काज्यू उहाँले जिरीमा शिक्षा तथा समाजसेवाको क्षेत्रमा दशकौंदेखि योगदान गर्दै आउनुभएको छ। उहाँले समाजसेवामा पनि जिरी क्षेत्रमा ठुलो योगदान गर्नुभएको छ। उहाँले शिक्षा तथा समाजसेवा दुवै क्षेत्रमा गर्नुभएको यस योगदानको कदर गर्दै उहाँलाई सिद्धेश्वरमान सूर्य तुलसी आजीवन समाज साधना पुरस्कार रु 10,000 कोले सम्मानित गरेका छौँ। र त्यसपछि अब भने पालो भएको छ सिद्धेश्वरमान चन्द्र विष्णु अन्तर्राष्ट्रिय सामाजिक योगदान सम्मान। यो चाहिँ अन्तर्राष्ट्रिय रूपमा नेपाली वा विदेशी तर नेपालको लागि पनि योगदान गर्नुभएको व्यक्तित्वहरू हामीले छान्दै आएका छौँ। र यसपालि भने क्यानाडामा रहनुभएको मिसल बोनो उहाँलाई चाहिँ हामीले यो सम्मान दिन गइरहेका छौँ। उहाँ चाहिँ अहिले उपस्थित भने हुनुहुन्न, उहाँ केही महिनापछि नेपाल आएर चाहिँ जनवरीमा नेपाल आएर चाहिँ यो सम्मान ग्रहण गर्छु भनेर भन्नुभएको छ। उहाँले चाहिँ नेपालमा आएर धेरै कार्यहरू गर्नुभएको छ। क्यानाडामा रहेको आफ्नो घर सम्पत्ति नै बेचेर हैन नेपालमा आएर नेपालको शिक्षा क्षेत्रमा विशेष गरी बालबालिका महिलाहरूको लागि चाहिँ उहाँले कार्य गर्नुभएको छ। स्कुल बनाउनेदेखि लिएर त्यहाँको बालबालिकाहरूलाई सहयोग गर्ने यो सबैको कदर गर्दै चाहिँ हामीले उहाँलाई सिद्धेश्वरमान चन्द्र विष्णु अन्तर्राष्ट्रिय सामाजिक योगदान सम्मान गरेका छौँ र उहाँ केही महिनापछि चाहिँ उहाँले यो ग्रहण गर्नुहुनेछ। र अब भने म सम्मानको क्रमलाई नै अगाडि बढाउन चाहन्छु। अब पालो भने साहित्य समाजतिर जाने आएको छ र अबको सिद्धेश्वरमान उत्कृष्ट साहित्य तथा समाज साधक सम्मान ग्रहण गरिदिनु हुनुको लागि मैले श्री अनिता लामाज्यूलाई अगाडि बोलाउन चाहेँ। अनिता लामाज्यू, उहाँ बुढानीलकण्ठ नगरपालिकाको उपमेयरको रूपमा चाहिँ कार्यरत रहँदै आउनुभएको छ र त्यो बाहेक पनि उहाँले सामाजिक रूपान्तरण तथा साहित्यको क्षेत्रमा पनि उत्तिकै सक्रिय र प्रतिबद्ध हुनुहुन्छ। बुढानीलकण्ठ सांस्कृतिक संस्था गठन लगायतका उहाँले गर्नुभएको विशेष योगदानको उच्च कदर गर्दै उहाँलाई सिद्धेश्वरमान उत्कृष्ट साहित्य तथा समाज साधक सम्मानले हामी सम्मानित गर्न गइरहेका छौँ। बुढानीलकण्ठ नगरपालिकाको उपमेयर श्री अनिता लामाज्यू, हार्दिक बधाई। ताली अलिकति बजाउनु पुगेन। उपमेयरको रूपमा आफ्नो कार्य बाहेक पनि उहाँ निकै सक्रिय भएर समाजसेवा तथा साहित्य क्षेत्रमा पनि लाग्दै आउनु भएको छ। टोखा नगरपालिकाको मेयरद्वारा सम्मानित हुनुहुँदैछ बुढानीलकण्ठ नगरपालिकाको उपमेयरज्यू, हार्दिक बधाई छ श्री अनिता लामा। अब पालो भएको छ सिद्धेश्वरमान उत्कृष्ट बाल साहित्य साधक सम्मान। यसको लागि म श्री शारदा रमन नेपालज्यूलाई अगाडि बोलाउन चाहन्छु। उहाँले विशेष गरी नेपालको साहित्यमा बाल साहित्यको विधामा गर्नुभएको योगदानको कदर गर्दै सिद्धेश्वरमान उत्कृष्ट बाल साहित्य साधक सम्मानको लागि अगाडि बोलाउन चाहन्छु श्री शारदा रमन नेपालज्यूलाई। नेपाली साहित्यको उत्थान तथा श्रीवृद्धिको लागि उहाँ अविरल सक्रिय रहँदै आउनुभएको छ र बाल साहित्य विधामा विशेष गरी उहाँको उत्कृष्ट योगदान रहेको छ। उहाँका पुस्तकहरूमा मान्छे, बच्चा, बालक म, अठोट, महाभारतका कथाहरू, यी हाम्रा सन्तानहरू, फुलबारीको चरी जस्ता विभिन्न बाल साहित्यका कृतिहरू उहाँका प्रकाशित रहेका छन्।
र यही उहाँले गर्नुभएको योगदानको कदर गर्दै आज हामी उहाँलाई सिद्धेश्वर मान उत्कृष्ट बाल साहित्य साधक को उपाधिद्वारा सम्मानित गर्दैछौँ। शारदा रमन नेपालज्यू, सिद्धेश्वर मान उत्कृष्ट बाल साहित्य साधक। सिद्धेश्वर मान उत्कृष्ट फोटो पत्रकार सम्मान अब पालो भएको छ त्यसको। हजुरहरूले पक्कै पनि नाम पनि सुन्नुभएको होला। सिद्धेश्वर मान उत्कृष्ट फोटो पत्रकार सम्मान ग्रहण गर्नको लागि म अगाडि निम्त्याउन चाहन्छु मी रत्न बज्राचार्यज्यू। 3 दशक भन्दा लामो अवधिदेखि उहाँले नेपालको विशेष गरी तस्बिरको संसारमा नयाँ आयाम थप्दै उत्कृष्ट तस्बिरहरूद्वारा सामाजिक जागरणमा निरन्तर प्रतिबद्ध रहनु भएको छ। परिवर्तनकारी युगीन फोटोग्राफर को रूपमा उहाँ परिचित नै हुनुहुन्छ। उहाँले हाम्रो देशले भोगेका अत्यन्त संवेदनशील घटनाहरू पनि तस्बिरद्वारा अगाडि ल्याउनु भएको छ। यी सबै कुराको कदर गर्दै उहाँले फोटो पत्रकारिता क्षेत्रमा गर्नुभएको विशेष योगदानको कदर गर्दै उहाँलाई सिद्धेश्वर मान उत्कृष्ट फोटो पत्रकार सम्मानले सम्मानित गर्दछौँ। हार्दिक बधाई छ। अब भने सिद्धेश्वर मान उत्कृष्ट शिक्षा तथा संस्कृति साधक सम्मान प्राध्यापक डाक्टर रञ्जना धाख्वा बज्राचार्यलाई मैले अगाडि बोलाउन चाहे। सिद्धेश्वर मान उत्कृष्ट शिक्षा तथा संस्कृति साधक सम्मान प्राध्यापक डाक्टर रञ्जना धाख्वा बज्राचार्य, उहाँले झन्डै 4 दशकभन्दा लामो अवधिदेखि संस्कृति, इतिहास र बौद्ध दृष्टिमा विशेष गरी यस क्षेत्रमा चाहिँ आफ्नो जीवन समर्पित गर्दै आउनु भएको छ। सामाजिक र शैक्षिक रूपान्तरणको लागि प्रतिबद्ध रही शिक्षा, साहित्य, संस्कृतिको क्षेत्रमा उहाँको ठुलो योगदान रहेको छ। यी सबै योगदानको उच्च कदर गर्दै उहाँलाई सिद्धेश्वर मान उत्कृष्ट शिक्षा तथा सांस्कृतिक साधक सम्मान प्रदान गर्यौं। अब भने पालो रहेको छ आजको एउटा विशेष सम्मानको। यो हामीले अघि पनि कुरा आएको थियो, मान्छे आफू नरहे पनि मान्छेले गरेका राम्रा कामहरू, सुकर्महरू भने चाहिँ यो पृथ्वीमा, धरतीमा चाहिँ रहिरहन्छ। त्यही भएर आज हामीले एकजना कृतिशेष भइसक्नु भएको व्यक्तित्वलाई सम्झन चाहन्छौँ। यो अबको पालो रहेको छ सिद्धेश्वर मान सर्वोत्कृष्ट शिक्षा साधक कृतिशेष स्वर्गीय टीकाराज जोशीज्यूलाई हामीले यो प्रदान गर्दछौँ। कृतिशेषपछि उहाँको श्रीमती ज्यू श्री गङ्गा जोशीलाई म अगाडि आएर सम्मान ग्रहण गरिदिने उहाँहरूको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सिद्धेश्वर मान सर्वोत्कृष्ट शिक्षा साधक कृतिशेष स्वर्गीय टीकाराज जोशीज्यू, उहाँले धेरै लामो समय नेपालमा शिक्षा मार्फत विशेष गरी तेह्रथुममा सामाजिक परिवर्तन, खानेपानी एवं अन्य सुविधाहरूको बन्दोबस्त, विद्यार्थीहरूको चौतर्फी व्यक्तित्व विकासको लागि तत्पर रहनुभयो र धेरै योगदान गर्नुभयो। आफ्नो जीवनकालमा उहाँले गर्नुभएका स्वर्णिम सामाजिक र शैक्षिक सत्कर्महरू सधैँ अमर रहने नै छन्। उहाँको सुखवती भुवनमा बास होस् भन्ने कामना सहित महाप्रस्थानपछि उहाँलाई सिद्धेश्वर मान अक्षलोक साहित्यिक केन्द्रद्वारा सिद्धेश्वर मान सर्वोत्कृष्ट शिक्षा साधक सम्मान अर्पण गर्न चाहन्छौँ।
भएको छ। सिद्धेश्वर मान नेपाल भाषाको सझ्या, नेपाल भाषा सझ्या सम्मानको र यो पाउनुहुने दुईजना व्यक्तित्वहरू हुनुहुन्छ। र सबैभन्दा पहिला मैले रिता देवी प्रधान, उहाँ अहिले अमेरिका क्यालिफोर्नियामा हुनुहुन्छ। उहाँलाई पनि हामी सम्झिन चाहन्छौँ। उहाँ यहाँ नभए पनि उहाँले नेपाल भाषा साहित्य उत्थान श्रीवृद्धिमा धेरै कार्य गर्नुभएको छ। उहाँका विभिन्न नेपाल भाषामा कृतिहरू प्रकाशित रहेका छन्। बाखा दबु नामक नेवारी नेपाल भाषाको पत्रिकाको प्रकाशनमा पनि उहाँ सक्रिय हुनुहुन्छ। यी सबै योगदानहरूलाई सम्झेर हामीले उहाँलाई सिद्धेश्वर मान नेपाल भाषाको सझ्या सम्मान दिएका छौँ। र त्यो बाहेक अर्को नेपाल भाषाको सझ्या सम्मान पाउनुहुने हुनुहुन्छ छत्र बहादुर कायस्थ। उहाँलाई म सम्मान ग्रहण गरिदिनु हुनको लागि अगाडि आइदिन हार्दिक अनुरोध गर्न चाहन्छु। छत्र बहादुर कायस्थ नेपाल भाषाको सझ्या, नेपाल भाषा साहित्यको उत्थान र श्रीवृद्धिको लागि उहाँले निकै सक्रिय रहेर उहाँले पनि नेपाल भाषाको पत्रिका प्रकाशन साथै नेपाल संस्कृति, लयपौ विभिन्न नेपाल भाषाका कृतिहरू प्रकाशित गर्नुभएको छ। उहाँको 75 वटा भन्दा बढी नेपाल भाषामा पुस्तकहरू प्रकाशित रहेका छन्। उहाँले विशेष गरी नेपाल भाषा साहित्यमा गर्नुभएको योगदान को कदर गर्दै उहाँलाई सिद्धेश्वर मान नेपाल भाषाको सझ्या, नेपाल भाषा सझ्या सम्मानले हामी सम्मानित गर्न चाहन्छौँ।
प्रवीण दाइ आउनु, तपाईँ आउनु बस्नुहुन्छ।
सिद्धेश्वर मान उत्कृष्ट साहित्य रत्न सम्मान
मोती शोभा दिदी आउनु।
यो पाउने व्यक्तित्व हुनुहुन्छ श्री गार्गी शर्मा, प्राध्यापक डाक्टर गार्गी शर्मा, सिद्धेश्वर मान उत्कृष्ट साहित्य रत्न सम्मान। उहाँ पनि अहिले नेपालमा हुनुहुन्न, अमेरिकामा हुनुहुन्छ। त्यही भएर हामीले उहाँको प्रतिनिधिलाई बोलायौँ सम्मान ग्रहण गरिदिन हुनको लागि। उहाँले धेरै लामो समयदेखि शिक्षा तथा साहित्यको क्षेत्रमा योगदान गर्दै आउनुभएका छ। उहाँका धेरै कृतिहरू प्रकाशित छन्। त्यसमा गोमा महाकाव्य, माधव घिमिरेको गीति नाटकमा मानवतावाद, बालकथा सङ्ग्रह पिन्जुको रेशमी फ्रक लगायतका अन्य बालकथाहरू पनि उहाँले प्रकाशित गर्नुभएको छ। यही कुरा, यही योगदानलाई हामीले उच्च कदर गर्दै सिद्धेश्वर मान उत्कृष्ट साहित्य रत्न सम्मान गार्गी शर्मालाई, प्राध्यापक डाक्टर गार्गी शर्मालाई दिन चाहन्छौँ। उहाँको प्रतिनिधि उमेश पाण्डेज्यूलाई चाहिँ मैले अगाडि बोलाउन चाहेँ सम्मान ग्रहण गरिदिनु हुनको लागि। गार्गी शर्माज्यूको प्रतिनिधि उमेश पाण्डेलाई मैले अगाडि निम्त्याउन चाहेँ।
उयो जाने हो? ए हो, ए ल ठिक छ ल है त।
उहाँले चाहिँ आफ्नै हातबाट ग्रहण गर्छु म सम्मान भन्ने सन्देश आएको छ। त्यही भएर म अब फेरि पनि अगाडि बढाउन चाहन्छु। सिद्धेश्वर मान सर्वोत्कृष्ट कविता तथा साहित्य साधक श्री शङ्कर प्रसाद श्रेष्ठ साकारज्यू, शैलेन्द्र साकार भनेर धेरैले चिन्नुहुन्छ। सिद्धेश्वर मान सर्वोत्कृष्ट कविता तथा साहित्य साधक शङ्कर प्रसाद श्रेष्ठ साकारज्यूलाई अगाडि बोलाउन चाहे। उहाँ एक सशक्त कवि जसले सामाजिक रूपान्तरणको लागि सडक कविता तथा पञ्चायत विरुद्ध बुट पालिस अभियानमा सक्रिय हुनुहुन्थ्यो। उहाँको सर्पले गीत सुन्दैनन् भन्ने निकै प्रख्यात कविता रहेको छ। सामाजिक रूपान्तरणको लागि उहाँले कविताको प्रयोग गर्दै आउनुभएको छ। उहाँका विशेष गरी कविताको विधामा गर्नुभएको योगदानलाई कदर गर्दै हामीले सिद्धेश्वर मान सर्वोत्कृष्ट कविता तथा साहित्य साधक शङ्कर प्रसाद श्रेष्ठ साकारज्यू हार्दिक बधाई दिन चाहन्छु।
नमस्ते। हाम्रो साथमा एकजना विशिष्ट अतिथि आइपुग्नु भएको छ, प्राध्यापक डाक्टर दयाराम श्रेष्ठज्यू। उहाँलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ कार्यक्रममा। अब हामी निकै विशेष सम्मानको क्रममा आइपुगिसकेका छौँ। मैले देखिरहेको छु धेरैजना यहाँ हाम्रो कार्यक्रममा पहिला पनि उपस्थित रहनुभएका महानुभावहरू हुनुहुन्छ। हामीले चाहिँ एउटा विशेष शताब्दी सम्मान, होइन, यो शताब्दीभरिमा त्यस क्षेत्रमा एकदम उल्लेखनीय काम गर्नुभएको व्यक्तित्वहरूलाई दिँदै आएका छौँ। जस्तै भर्खरै प्राध्यापक डाक्टर दयाराम श्रेष्ठजी आउनुभयो, उहाँलाई हामीले शताब्दी समालोचना सम्मान दिएका थियौँ र अहिले हामी त्यही शताब्दी सम्मानको क्रममा आइपुगेका छौँ र विशेष सम्मान छ यस पटक पनि र परिचय नै दिन नपर्ने व्यक्तित्वहरू हुनुहुन्छ। सिद्धेश्वर मान सर्वोत्कृष्ट युगल कथा कला तथा समाज शताब्दी साधक, सिद्धेश्वर मान सर्वोत्कृष्ट युगल कला तथा समाज शताब्दी साधक श्री मदन कृष्ण श्रेष्ठ तथा हरिवंश आचार्यज्यू। उहाँहरूको पक्कै पनि मैले परिचय दिइराख्न पर्दैन। हरिवंश आचार्यज्यूले चाहिँ उहाँ काठमाडौँमा नहुनु भएको भएर शुभकामना व्यक्त गर्नुभएको छ, यहाँ उपस्थित रहन पाउनु भएन। श्री मदन कृष्ण श्रेष्ठज्यू हाम्रो साथमा हुनुहुन्छ र हामीले उहाँहरू दुवैजनालाई सिद्धेश्वर मान सर्वोत्कृष्ट युगल कला तथा समाज शताब्दी साधकको रूपमा चाहिँ सम्मानित गर्न चाहन्छौँ।
तपाईँहरूलाई हजुरलाई धेरै धेरै सम्मान छ है।
नेपाली चलचित्र को क्षेत्रमा उहाँहरूले गर्नुभएको योगदान हामी सबैलाई थाहा नै छ, मैले भनिराख्नु पर्दैन। सङ्गीतको क्षेत्रमा पनि उहाँहरूको त्यतिकै योगदान रहेको छ। बलिदान, वासुदेव जस्ता चलचित्रहरू, लाल पूर्जा, मदन बुवा, बहादुर हरिबहादुर जस्ता लोकप्रिय प्रस्तुतिहरू हामीले टिभीमा हेर्दै हुर्किएका हौँ र विशेष गरी सामाजिक सेवाको क्षेत्रमा, सामाजिक क्षेत्रमा पनि उहाँहरू त्यत्तिकै सक्रिय रहनु भएको छ र एकदमै लोकप्रिय, सबैलाई मनपर्ने कलाकार र समाजमा पनि, सामाजिक रूपमा पनि त्यत्तिकै योगदान गर्नुभएको युगल जोडी मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य सधैँ नै हामीले साथसाथमै उहाँहरूलाई देख्यौँ। आज हरिवंशज्यू आउनु सक्नु भएन। सिद्धेश्वर मान सर्वोत्कृष्ट युगल कला तथा समाज शताब्दी साधक।
अनि ए सबैलाई खादा को को लाउन आउनु भनेर
सम्मान हुन्छ होइन, सम्मान हुन्छ यहाँ राखौँ न, फेरि त्यो सम्मान पहिला सम्मान हुन्छ अगाडि बोलाउनु
भन्नु लिएर आउनु।
यदि कसैले शताब्दी साधकलाई सम्मान गर्नको लागि खादाहरू लिएर आउनुभएको छ भने अगाडि आएर लगाइदिन सक्नुहुन्छ। त्यसको लागि पनि मैले यो फ्लोर चाहिँ ओपन गर्न चाहेँ।
स्पन्दन
हामी पनि गरौँ।
ल जसले जसले ल्याउनु भएको छ आउनुहोस् है।
यदि सम्मानको लागि खादाहरू लिएर आउनुभएको छ भने चाहिँ अगाडि आएर लगाइदिन सक्नुहुन्छ।
भाइ।
सिद्धेश्वर मान सर्वोत्कृष्ट युगल कला तथा समाज शताब्दी साधक हाम्रो साथमा आज उपस्थित हुनुहुन्छ श्री मदन कृष्ण श्रेष्ठज्यू।
ए ल एकछिनमा ऊ स्वनिमालाई दिनु, उसले अनाउन्स गरिदिनु, अनाउन्स गर्ने। त्यता राखि त्यता पनि तपाईँले आफ्नै हातले दिनु हो नि।
यहीँबाट गयो कि
ए ल भयो,
अब अहिले रोकौँ, अहिले अब रोकौँ,
ल भयो, ल
यहाँ एउटा विशेष सम्मान गर्न खोज्दै हुनुहुन्छ वासुदेव पौडेलज्यूले श्री मदन कृष्ण श्रेष्ठको लागि एउटा हरिवंश आचार्य तथा मदन कृष्ण श्रेष्ठज्यू उहाँ हाम्रो शताब्दी साधकको लागि चाहिँ उहाँले विशेष एउटा कविता रूपी सम्मान व्यक्त गर्न चाहनुहुन्छ। त्यही भएर मैले 2 मिनटको समय उहाँलाई दिन चाहेँ।
आफै दिनु।
मदन दाइलाई एकछिन रोक्नु उठ्न सक्नुहुन्छ दाइ? यता अगाडि आइदिनु न।
हस्, धन्यवाद। यो अवसर उपलब्ध गराइदिनु भएकोमा आयोजकप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र म युगल हाम्रो विशिष्ट व्यक्तित्व मदन कृष्ण श्रेष्ठ र हरिवंशप्रति समर्पित भएर एउटा कविताबाट सम्मान अर्पण गर्न गइरहेको छु। कोटी शतत वन्दना। धरती रत्न सुयोग्य राष्ट्रहितमा जीवन्तका नायक, धरती रत्न सुयोग्य राष्ट्रहितमा जीवन्तका नायक, जोडी छन् मोह हास्य व्यङ्ग अगुवा साहित्य उन्नायक। रानो हौ मह माहुरी युगल हौ संसार सेवा जता, नेपाली पहिचानका ढुकढुकी सम्मानका श्रृङ्खला। अन्तर्राष्ट्रिय राष्ट्रदीप गुरु हौ निर्देश छायाङ्कन, निष्ठा व्यञ्जन रङ्गमञ्च प्रतिभा ज्वलन्त प्रस्फुटन। ख्याति प्राप्त परोपकार अगुवा स्वाधीनता साधक, वृद्ध बालक मानवीय गरिबी उद्धारका चेतक। नेपाली मनमा सुभाषित तिमी स्वतन्त्रता द्योतक, धरती जागृत साम्य सौम्य समता आधार सामाजिक। नेपाली धरती सुधार गुणका मूर्धन्यको दर्शन, बाँकी जीवन स्वस्थ शौर्य शुभ होस् कोटी शतक वन्दन। बाँकी जीवन स्वस्थ शौर्य शुभ होस् कोटी शतक वन्दन, कोटी शतक वन्दन। हस्, नमस्कार।
धेरै धेरै धन्यवाद श्री वासुदेव पौडेलज्यूलाई, निकै राम्रो काव्य वाचन गर्नुभयो र हाम्रो आज शताब्दी सम्मान प्राप्त गर्नुहुने मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यज्यूको लागि चाहिँ उहाँले रचना गर्नुभएको काव्य थियो त्यो। अब फेरि पनि अर्को एउटा शताब्दी साधक सम्मान नै रहेको छ। यो भने सिद्धेश्वर मान सर्वोत्कृष्ट शताब्दी चलचित्र साधक सम्मान। यो पाउनुहुने व्यक्तित्वको पनि सायद मैले परिचय दिइराख्न पर्दैन, यहाँहरू सबैले पक्कै पनि नाम सुन्नुभएको छ, श्री तुलसी घिमिरेज्यू। उहाँले 5 दशकदेखि नेपाली चलचित्र विकासमा निरन्तर तत्पर रहनुभएको छ। चलचित्र निर्देशन, लेखन, छायाङ्कन पक्कै पनि उहाँले निर्माण गर्नुभएको चलचित्रहरू हामीले हेरेका छौँ। कुसुमे रुमाल, चिनो, लाहुरे, बलिदान, दर्पण छाया जस्ता युगान्तकारी चलचित्रहरू सृजना उहाँले गरेर नेपाली चलचित्र क्षेत्रलाई ठुलो ऐतिहासिक योगदान गर्नुभएको छ र यही योगदानलाई कदर गर्दै हामीले सिद्धेश्वर मान सर्वोत्कृष्ट शताब्दी चलचित्र साधक श्री तुलसी घिमिरेज्यूलाई दिन चाह्यौँ। उहाँ अहिले काठमाडौँ बाहिर असममा रहनुभएको भएर आफै उपस्थित चाहिँ हुन सक्नु भएन। उहाँले हाम्रो लागि एउटा भिडियो सन्देश पठाउनु भएको छ, जुन हामी एकछिनमा यहाँहरूलाई देखाउनेछौँ। उहाँले पठाउनु भएको भिडियो सन्देश, तर पक्कै पनि हामीले उहाँलाई सम्झिन चाह्यौँ र उहाँले चाहिँ म यो सम्मान चाहिँ आफै आएर चाहिँ लिन्छु भनेर भन्नुभएको छ र पछि कुनै बेला कुनै कार्यक्रममा हामीले उहाँलाई पक्कै पनि यो सम्मान पुरस्कार हस्तान्तरण गर्नेछौँ। सिद्धेश्वर मान सर्वोत्कृष्ट शताब्दी चलचित्र साधक श्री तुलसी घिमिरेज्यू, एकचोटि ताली चाहिँ बजाइदिउँ उहाँको निम्ति। अब भने पालो आएको छ हामीलाई, यहाँलाई अवगत नै छ, हामीले हरेक वर्ष साहित्यको क्षेत्रमा तुलसी घिमिरेज्यूले प्रतिनिधि पठाउनु भएको रहेछ सुमनज्यू, मैले उहाँलाई चाहिँ अगाडि बोलाउन चाहेँ।
उहाँले अस्ति चाहिँ हामीलाई भन्नुहुन्थ्यो होइन म आफै लिन मन छ मलाई सम्मान भनेर, तर प्रतिनिधि पुग्नु भएको भएर चाहिँ मैले अगाडि उहाँलाई बोलाउन चाहेँ। सुमनज्यू अगाडि आएर चाहिँ सम्मान ग्रहण गरिदिनु होला। सिद्धेश्वर मान सर्वोत्कृष्ट शताब्दी चलचित्र साधक श्री तुलसी घिमिरे ज्यू को सम्मान ग्रहण गर्न अगाडि सुमनज्यू आउँदै हुनुहुन्छ। मैले भनिहालेँ उहाँले गर्नुभएको कामहरू दोहोऱ्याउनु पर्दैन, हामी सबैले हेरेका छौँ उहाँले निर्माण निर्देशन गर्नुभएका चलचित्रहरू। अब फेरि पनि मैले सम्मानको क्रमलाई अगाडि बढाउन चाहेँ। अघि मैले उल्लेख गरेको थिएँ, हरेक वर्ष हामीले चाहिँ साहित्यको क्षेत्रमा कार्य गर्दै आएको उल्लेखनीय प्रेरणामूलक कार्य गर्दै आएको साहित्यिक संस्थाहरूलाई पनि सम्मान गर्दै आएका छौँ र यो वर्ष पनि हामीले दुईटा साहित्यिक संस्थाहरूलाई चाहिँ
हो, नेपाल स्रष्टा समाजबाट हरिमन्त्री लाइब्रेरीले दिने मात्रै हो।
र दुईवटा संस्थाहरूलाई हामीले सम्मान गर्न लागेका छौँ। र पहिलो संस्था त्यसमा रहेको छ शब्द यात्रा प्रकाशन। शब्द यात्रा प्रकाशन सिद्धेश्वर मान उत्प्रेरणामूलक साहित्यिक संस्था सम्मान। मैले संस्थाबाट हरि मञ्जुश्रीज्यूलाई चाहिँ अगाडि आएर सम्मान ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहेँ। उहाँ हुनुहुन्न भने कालिका त्रिपाठीज्यूलाई मैले अगाडि बोलाउन चाहेँ। सिद्धेश्वर मान उत्प्रेरणामूलक साहित्यिक संस्था सम्मान शब्द यात्रा प्रकाशन। र त्यसै गरी अर्को साहित्यिक संस्था रहेको छ नेपाल स्रष्टा समाज र यस संस्थाबाट श्री ओम श्रेष्ठ रोदनलाई मैले सम्मान ग्रहण गरिदिनको लागि अगाडि बोलाउन चाहेँ। सिद्धेश्वर मान उत्प्रेरणामूलक साहित्यिक संस्था सम्मान शब्द यात्रा प्रकाशन तथा नेपाल स्रष्टा समाज। यी दुवै साहित्यिक संस्थाहरूले नेपाली साहित्यको उत्थान र श्रीवृद्धिको लागि अविरल रूपमा सक्रिय रही कार्य गर्दै आएको छ र संस्थागत रूपमा गर्दै आएको कार्यको सम्मान गर्दै हामीले सिद्धेश्वर मान उत्प्रेरणामूलक साहित्यिक संस्था सम्मान शब्द यात्रा प्रकाशन तथा नेपाल स्रष्टा समाज।
ताली है ताली।
अलि ताली चाहिँ पुगेको छैन। अब हामी सम्मान कार्यक्रमको अन्त्य अन्त्यतिर आउन थालेका छौँ र अर्को एउटा विशेष सम्मान कार्यक्रम बाँकी रहेको छ। हामीले अन्त्यतिरको लागि नै यसलाई चाहिँ बाँकी राखेका छौँ भनौँ। हरेक वर्ष हामीले विभिन्न क्षेत्र, विशेष गरी साहित्य समाज क्षेत्रमा, कला साहित्य समाज क्षेत्रका मा विशेष योगदान गर्नुभएका व्यक्तित्वहरूलाई सम्मान गर्दै आएका छौँ र एउटा भने हामीले उद्यमशीलता क्षेत्रमा रहेको कुनै एउटा संस्थालाई पनि हरेक वर्ष पुरस्कृत गर्दै आएका छौँ। सिद्धेश्वर मान विष्णु कुमार अग्रवाल उत्कृष्ट साना उद्यमी पुरस्कार भनेर। र यो वर्षको लागि मैले सिद्धेश्वर मान विष्णु कुमार अग्रवाल उत्कृष्ट साना उद्यमी पुरस्कार पाउनुहुने पहाडी कृषि एकल महिला फर्म को प्रतिनिधिलाई मैले अगाडि बोलाउन चाहेँ। उहाँहरू समूहमा आउनु भए पनि हुन्छ, ठुलो समूहमा आउनु भएको छ। मैले समूहलाई नै अगाडि आएर चाहिँ सम्मान ग्रहण, पुरस्कार ग्रहण गरिदिनुको लागि अगाडि बोलाउन चाहेँ। 10,000 रु 10,000 नगद राशिको पुरस्कार रहेको छ यो सिद्धेश्वर मान विष्णु कुमार अग्रवाल उत्कृष्ट साना उद्यमी पुरस्कार, छहारी कृषि एकल महिला फर्म। म समूहलाई नै अगाडि बोलाउन चाहन्छु पुरस्कार ग्रहण गरिदिनु हुनको लागि। उहाँहरूले एउटा समूहमा रहेर विषादी रहित तरकारीको उत्पादन गरी कृषिलाई स्थानीय स्तरमा नै आधुनिकीकरण गर्दै आउनुभएको छ र यसमा पनि महिलाहरूलाई रोजगारी दिँदै र एकल महिलाहरूलाई आर्थिक उत्थानमा योगदान गर्दै आउनुभएको छ।
यता देखाउँ
समूहको अध्यक्ष सविता महर्जनज्यू हुनुहुन्छ र उहाँहरूले समूह नै मिलेर चाहिँ विषादी रहित तरकारी उत्पादन आधुनिक हिसाबले चाहिँ विषादी रहित तरकारी उत्पादन गर्दै बिक्री वितरण गर्दै र राम्रो सङ्ख्यामा महिलाहरूलाई चाहिँ स्वरोजगार सृजना गर्दै रहनु भएको छ। सिद्धेश्वर मान विष्णु कुमार अग्रवाल उत्कृष्ट साना उद्यमी पुरस्कार रु 10,000 नगद राशिको पुरस्कार रहेको छ यो।
सर,
छहारी कृषि एकल महिला फर्म।
दिउँ सर, त्यो दिउँ न, दिउँ, त्यो दिनु न, त्यो दिनु न।
हात हातमा उहाँहरूले आफूले उत्पादन गर्नुभएको अर्ग्यानिक हैन विषादी रहित अर्ग्यानिक तरकारीहरू पनि बोकेर आउनु भएको छ। उहाँहरूको लागि एउटा ठुलो ताली बजाइदिउँ। सिद्धेश्वर मान विष्णु कुमार अग्रवाल उत्कृष्ट साना उद्यमी पुरस्कार, छहारी कृषि एकल महिला फर्म। सबै समूहलाई नै हामी सबैको तर्फबाट हार्दिक बधाई दिन चाहन्छौँ।
भयो भयो, धन्यवाद भन्नु।
समूहमा रहेर विषादी रहित तरकारी उत्पादन गर्दै रोजगारी सृजना गर्दै र एकल महिलाहरूलाई आर्थिक उत्थान गर्दै आउनुभएको छ। समूह छहारी कृषि एकल महिला फर्म हार्दिक बधाई दिन चाहन्छौँ। नगद रु 10,000 राशिको सिद्धेश्वर मान विष्णु कुमार अग्रवाल उत्कृष्ट साना उद्यमी पुरस्कार चाहिँ प्राप्त गर्नुभएको छ।
अगाडि बढौँ, अगाडि बढौँ, भयो। टाइम त गइसक्यो, टाइम गइसक्यो अगाडि।
एउटा सानो प्रस्तुति पनि उहाँहरूले गर्न चाहनु भएको छ र जुन खेतमा काम गर्दा गाउने गीत हुन्छ त्यो सुन्न पाउन हामी सबैको लागि पनि पक्कै पनि एउटा सुनौलो अवसर हो। त्यही भएर मैले माइक चाहिँ उहाँहरूलाई हस्तान्तरण गर्न चाहेँ।
धन्यवाद छ सम्पूर्ण समूहलाई र बधाई पनि दिन चाहन्छु। पुरस्कार प्राप्त गर्नुभएकोमा र गीत सुनाउनु भएकोमा धन्यवाद पनि दिन चाहन्छु। अब भने हामी अन्तिम सम्मानको क्रममा पुगेका छौँ, धैर्य गरिदिनु होला र कार्यक्रमको अन्तिमसम्म बसिदिनु होला भन्न चाहन्छु। अब धेरै समय बाँकी छैन र खाजाको व्यवस्था पनि छ, सो खाजा खाएर मात्र जानुहोला, बसिदिनु होला अन्तिमसम्म भनेर मैले हार्दिक अनुरोध गर्न चाहेँ। र अन्तिम सम्मानको क्रममा आइपुगेका छौँ हामी। र अब म सम्मान ग्रहण गरिदिनु हुनुको लागि चाहिँ साहित्यकार लेखक नरबहादुर विशीज्यूलाई अगाडि मञ्चमा बोलाउन चाहन्छु। आजको कार्यक्रमको अन्तिम सम्मान रहेको छ यो श्री नरबहादुर विशीज्यू अगाडि आएर चाहिँ सम्मान ग्रहण गरिदिनु हुन मैले हार्दिक अनुरोध गर्न चाहेँ। उहाँ चाहिँ अक्षलोकको एउटा पुरानो पाठक पनि हुनुहुन्छ, स्रष्टा पनि हुनुहुन्छ। उहाँले आफ्नै साहित्यिक संस्था कल्पलता साहित्य परिवार संस्थापकको रूपमा पनि कार्य गर्दै आउनुभएको छ, सञ्चालन गर्दै आउनुभएको छ र यही टोखाको वासी हुनुहुन्छ। साहित्यको क्षेत्रमा उहाँले गर्नुभएको योगदान र अक्षलोकलाई पनि गर्नुभएको योगदान सहयोगको लागि चाहिँ हामीले उहाँलाई यहीँ टोखामा भएको कार्यक्रममा चाहिँ सम्मान गर्न चाहन्छौँ, श्री नरबहादुर विशीज्यू। अब लास्टकोमा त अलिक ठुलो ताली बज्नुपर्छ है। मैले हाम्रो संस्थाको तर्फबाट र आफ्नो तर्फबाट पनि सबैजना सम्मानित हुने व्यक्तित्वलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। धेरै धेरै बधाई छ सम्पूर्ण सम्मानित हुनुहुने महानुभावहरूलाई। अब म यहाँहरूबाट बिदा हुने बेला हुनै लाग्यो र बिदा हुनुभन्दा अगाडि चाहिँ मलाई एउटा आफ्नो काव्य यो अवसरमा सुनाउने चाहिँ एउटा मैले अनुमति पनि माग्न चाहन्छु। आज नै लोकार्पण भएको यो अक्षलोक साहित्यिक पत्रिकामा प्रकाशित भएको मेरो कविताको शीर्षक नरदेवीको छोरो यहाँहरूलाई मैले सुनाउन चाहेँ। कविताको शीर्षक छ नरदेवीको छोरो। गर्भमा जब ऊ आयो, पुत्र होस् भन्ने आशीर्वादको वर्षा भयो। मैले मनमा नै छोरी वरदान मागे, छोरी भए मेरो साथी हुने थिए, मेरो छाया हुने थिए। तर ऊ छोरा नै भएर आयो। मेरो गर्भ धन्य भयो रे छोराको आमा भएकोमा। मेरो पनि पदोन्नति भयो, कार्यालयको भाषामा खरदारबाट म सुब्बा भएँ। दुई चार दिनलाई मेरो पनि महत्त्व बढ्यो। जब म उसको आमा भएँ, म रहिन, उसको आमा मात्र भएँ। कुनै युगमा छोराहरू आमाका नामले चिनिन्थे, कुन्ती पुत्र देवकी नन्दन, तर ऊ नरदेवीको छोरा होइन, म पद्मेकी आमा भएँ। उसलाई पुरुष मात्र होइन मान्छे बनाउन मैले अनेकौं प्रयास गरेँ। बहादुरीका कथा मात्र होइन, सहानुभूतिका र समानताका गाथाहरू पनि सुनाएँ। तर उसको कानमा अरू धेरै कुरा पुर्याउने अरू धेरै थिए र म एक्लै। अनि सानोमा आमालाई भगवान मान्ने छोरा अलि ठुलो भएपछि अरूको लवज पछ्याउँदै मलाई केही नजान्ने मूर्ख आइमाई भन्न थाल्यो। परिवारमा कसैले पनि नसुन्ने मेरो आवाज उसले पनि सुन्न छाड्यो। दुःख पर्दा रोहे केही हुन्न, दुःख पर्दा रोहे केही हुन्न भन्ने मेरो कुरा उसलाई वाहियात लाग्न थाल्यो। छोरा मान्छे रुन हुन्न भनी सिकाउनेको अर्ती नै उसलाई ठुलो लाग्न थाल्यो, सही लाग्न थाल्यो। बोली सिकाउने, पाइला चाल्न सिकाउने, अक्षर चिनाउने आमा उसलाई अज्ञानी लाग्न थाल्यो। आफ्नो रगतले बनेको, आफ्नो पसिनाले हुर्काएको छोरो न मनले न कानुनले कुनै हिसाबले नरदेवीको छोरो हुन सकेन। र म भने अरू केही हुन नपाई मात्र पद्मेकी आमा रहे। हस्, धन्यवाद।
धन्यवाद स्वर्णिमा श्रेष्ठज्यू।
सम्मान अर्पण कार्यक्रम सञ्चालन तथा राम्रो कविताको लागि फेरि पनि धन्यवाद। र अब हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ र अब हामी पुरस्कृत व्यक्तित्वहरूमध्ये केहीबाट उहाँहरूका सारगर्भित मन्तव्य सुन्नेछौँ र हाम्रा प्रमुख अतिथि र विशिष्ट अतिथिबाट मन्तव्य सुन्नेछौँ र त्यसपछि कार्यक्रम समापन हुनेछ। र यो समापन पूर्वको यो कार्यक्रममा एउटा कविता वाचन गरिदिनु हुन म वासुदेव पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। ए सरी, अब म मन्तव्यको लागि आज सम्मानित हुनुहुने व्यक्तित्व बुढानीलकण्ठ नगरपालिकाका उपप्रमुख र आज सिद्धेश्वर मान उत्कृष्ट साहित्य तथा समाज साधक सम्मानबाट सम्मानित हुने व्यक्तित्व उपमेयर अनिता लामाज्यूलाई म यहाँ आफ्नो 5 मिनटको मन्तव्यको लागि म यहाँ अनुरोध गर्दछु।
धन्यवाद धेरै धेरै यहाँहरू सबैजनालाई। सुन्दर ऐतिहासिक सांस्कृतिक नगरी काठमाडौँ जिल्लाको उत्तरी भेगको नगरपालिका टोखा नगरपालिकामा यहाँहरू सबैलाई हार्दिक न्यानो स्वागत गर्न चाहन्छु। टोखा र बुढानीलकण्ठ समकक्षी सँगसँगै काठमाडौँको उत्तरी ध्रुवमा रहेको उस्तै सांस्कृतिक नगरपालिका हो र आज मलाई यो नगरपालिकाको यो महत्त्वपूर्ण सभाहरूमा हाम्रो एकदम साहित्य साधना र सामाजिक सभ्यतामा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका एउटा अग्रज व्यक्तित्व, जसले आफ्नो जीवन रहँदा अमूल्य योगदान गर्नुभयो, जीवन पछिको पनि बाटो खुल्ला राखेर आज हामी सबैलाई सिद्धेश्वर मान साहित्यिक यो अक्षयलोक कृति सँगसँगै डाक्टर सावित्री मान श्रेष्ठ, डाक्टर सावित्री श्रेष्ठज्यूले जोडिरहनु भएको छ। यो अदम्य साहस, यो निरन्तरता, यो सत्प्रयास, यो कला साहित्य र सृजनात्मक कदम जो कोहीले उठाउन सक्दैन, किन यसले क्यास पे गर्दैन, यसले धन दिँदैन, दौलत दिँदैन, यसले भावना दिन्छ, प्रेम दिन्छ, प्रेरणा दिन्छ, हार्दिकता दिन्छ। र सिभिलाइजेसन एन्ड सोसलाइजेसन दुईटै कुराको महत्त्वपूर्ण मूल्य निर्धारण गरेर जान्छ समाजमा। त्यसकारण यस्तो महत्त्वपूर्ण कार्यक्रमको सभाध्यक्ष गर्नुभएको आदरणीय व्यक्तित्व, नेपाली समाजमा अन्तर्राष्ट्रिय पहिचान बनाएर कलाको दृष्टिकोणबाट, आफ्नो अभिनयको दृष्टिकोणबाट नेपाल र नेपालीहरूलाई विश्व सामु चिनाउन सक्ने, संसारका सबै नेपालीहरूले सहृदयताका साथ मनमा बोकेर हिँड्ने मूर्धन्य व्यक्तित्व मदन कृष्ण दाजु यहाँ हुनुहुन्छ। हरिवंश दाई पनि बुढानीलकण्ठ नगरवासी हुनुहुन्छ, अहिले यहाँ हुनुहुन्न, हामी छिमेकी पनि हौँ। उहाँहरू जस्तो व्यक्तित्वहरूलाई सम्मान गरेर तुलसी घिमिरे जस्तो नेपाली चलचित्र जगतमा डायस्पोरा क्षेत्रबाट पनि नेपाल र नेपालीको भूमिलाई नेपाली कथा मार्फत चलचित्र निर्माण गरेर संसार चिनाउने व्यक्तित्वको सम्मान गरेको यो हलमा म एउटा सामान्य योगदान गरेको छोरीलाई पनि हाम्रो सिद्धेश्वर मान अक्षयलोक साहित्यिक केन्द्रले सम्झनु भएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दुईटा कुरा ध्यान आकर्षण गराउन चाहन्छु। मञ्चमा आसीन सम्पूर्ण विद्वत व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूप्रति मेरो एकदमै नमन छ, प्रणाम छ, जसले सृजनाको माध्यमबाट, रचनाको माध्यमबाट, कला साहित्य दर्शनको माध्यमबाट समाजलाई अदली बदली गर्छु भनेर आफ्नो जीवनको समर्पित समय योगदान गरिरहनु भएको छ। र सिद्धेश्वर मान श्रेष्ठको धर्मपत्नी आदरणीय दिदी डाक्टर सावित्री श्रेष्ठले आफू मात्रै होइन, आफ्नो सहपरिवारलाई पनि यो कर्मशील अभियानमा जोडाइरहनु भएको छ र प्रत्येक वर्ष यस्तो महत्त्वपूर्ण अभियान कार्यक्रम मार्फत जोडिरहनु भएको छ। त्यसैले मेरो दुईवटा कुराको आग्रह छ यहाँहरू सबैजनालाई। जीवन अनित्य छ, जीवन परिवर्तनशील छ, जीवन कहिल्यै पनि चिरस्थायी हुँदैन। तर तपाईँले चिरस्थायी बनाउने कुरा भनेको तपाईँले जीवन छँदै गरिने तपाईँको कर्म हो, त्यो सत्कर्म हो। त्यो कर्ममा पनि मूल्यै नहुने अमूल्य सेवा भनेको चाहिँ सिर्जना हो, लेखन हो, अभिव्यक्ति हो, साहित्य हो, कलाधर्मिता हो। यो चिज तपाईँले जीवन रहँदै गर्नुभयो भने तपाईँको जीवन नरहँदा पनि तपाईँलाई सिद्धेश्वर मान जस्तै बचाइरहने सेक्टर चाहिँ यही हो। त्यसकारण म व्यक्तिगत रूपमा यो प्रति सचेत छु। मैले बाल अवस्थादेखि नै लेख्न थालेको, जनप्रतिनिधि चेतनाको आँखा उघार भएदेखि मैले मार्क्सिजमको कथा पढेको, क्रान्तिकारी साहित्य दर्शनबाट प्रभावित भएको, द्वन्द्ववादबाट प्रभावित भएको, समाज जहिले पनि परिवर्तनशील होइन रूपान्तरणकारी छ भनेर म आन्दोलनमा लागेको व्यक्ति हो। त्यसकारण यो परिवर्तन र रूपान्तरण जीवनलाई ऊर्जामय बनाउने, अर्को यो परिवर्तन र रूपान्तरणसँग जीवनलाई ऊर्जा र मूल्य निर्धारक तत्त्व बनाउनको लागि मेरो साहित्य धर्मिता अर्को सँगसँगै हिँडेको मेरो रुचिको क्षेत्र हो। त्यसैले बुढानीलकण्ठ नगरपालिकामा अघि हाम्रो यो कार्यक्रमलाई उद्घोषण गर्ने व्यक्तित्वले भन्दै हुनुहुन्थ्यो, हामीले बुढानीलकण्ठ सांस्कृतिक प्रतिष्ठान गठन गरेका छौँ। मल्ल के सुन्दरज्यू जस्तो एउटा भाषा अभियन्ता, आफैमा एउटा आन्दोलनकर्मी, मानवाधिकार कर्मी पनि हुनुहुन्छ। उहाँको नेतृत्वमा प्राध्यापक डाक्टर लेखराज निरौला जस्तो व्यक्तित्वको नेतृत्वमा हामीले प्रतिष्ठान गठन गरेर त्यो प्रतिष्ठान अन्तर्गत केवल कला साहित्य मात्रै होइन, कलाका समग्र क्षेत्र, सृजनाका समग्र क्षेत्र, त्यसमा धर्म, दर्शन, जलवायु, वातावरण, आजकल कल्चरभित्र वातावरण पनि पर्छ, यहाँहरूलाई थाहा छ कि छैन? संसारमा कल्चरल इन्डस्ट्रीको फ्रेमवर्क अगाडि बढिसक्यो। हामी आज पनि कल्चरलाई मनोरञ्जनको रूपमा मात्रै लिन्छौँ, धिमे बाजा बजाउने नाच्ने, not over than that. हामी धिमे बाजा बजाउनेको संरक्षण कसरी गर्ने हो? सम्झनुहोस्, रामायण पनि साहित्य हो, सम्झनुहोस् त्रिपिटक पनि साहित्य हो, सम्झनुहोस् मुन्नु पनि साहित्य हो, सम्झनुहोस् ऋग्वेद यजुर्वेद लगायतको 5वटा वेद पनि साहित्य हो, गीता सार पनि साहित्य हो, महाभारत पनि साहित्य हो। त्यो सिर्जना त्यति बेलाको हाम्रो तपोवन तपस्वी, त्यति बेलाको चाहिँ विद्वत व्यक्तित्वहरूले नलेखिदिनु भएको भए आज हामीसँग के हुन्थ्यो? के हुन्थ्यो आज हामीसँग? आज हाम्रो नेपालीहरूको मानवीय समाज, मानव समाजको परिणति, मानव सभ्यताको इतिहासको उत्खनन एउटा बेसमेन्ट हामीले त्यो चिजहरूबाट पाएका छौँ। त्यसकारण हामी यो लेख्ने कुरालाई केवल मनोरञ्जन नमान्नुहोस्, यो एसेट्स हो, सम्पत्ति हो, यसलाई संरक्षण प्रवर्धन होइन परिचालनको पनि जरुरत छ। यो विषयमा हाम्रो सिद्धेश्वर मान अक्षयलोक साहित्यिक केन्द्रले जुन एउटा अभियान निरन्तर गतिमान ढङ्गले चलाइरहनु भएको छ, म केन्द्रलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र टोखा नगरपालिका यस्तो महत्त्वपूर्ण पवित्र काममा जोडिनु भएको छ, टोखा नगरपालिकालाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र म जस्तो सामान्य एउटा स्रष्टा, श्रमजीवी स्रष्टा, लेख्न अध्ययन गर्न रुचि राख्ने व्यक्तित्वलाई समेत तपाईँहरूले सम्झेर एउटा स्रष्टा र सामाजिक अभियन्ताको रूपमा सम्मान गर्नुभएकोमा म केन्द्रलाई विशेष धन्यवाद दिँदै मेरो भनाइ यहीँ टुङ्ग्याउँछौँ। धन्यवाद। सबैलाई बधाई भन्न चाहन्छु र यसै गरी सिर्जनामा लागिरहँ पनि भन्न चाहन्छु। धन्यवाद। जय टोखा, जय वडा नम्बर।
धन्यवाद उपमेयर तथा आजका सम्मानित व्यक्तित्व अनिता लामाज्यू। हामी अब लगभग आधा घन्टा जतिमा हामी कार्यक्रम सक्दैछौँ, त्योभन्दा अगाडि नै, र त्यति बेलासम्म धैर्य गरेर बसिदिनु म हामी हार्दिक अनुरोध गर्दछौँ। र यदि जानुपर्ने नै भए खाजा खाएर गइदिनु होला, म अनुरोध गर्दछु। र अब हामी सम्मानित व्यक्तित्वबाट खाजाको व्यवस्था क्यान्टिनमा छ, तल यही बिल्डिङमा तल नगरपालिकाको क्यान्टिनमा खाजाको व्यवस्था भएको कुरा पनि म जानकारी गराउँछु। र अब हामी आज सम्मानित मूर्धन्य व्यक्तित्व जो सिद्धेश्वर मान सर्वोत्कृष्ट युग कला तथा समाज शताब्दी साधक सम्मानबाट सम्मानित हुनुभएको छ र हाम्रा वरिष्ठ कलाकार मूर्धन्य व्यक्तित्व मदन कृष्ण श्रेष्ठज्यूलाई म उहाँका केही सारगर्भित कुराहरू मन्तव्यको रूपमा राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
तेल बाइक त्यही त हो। होइन, यहीँ आउनुहुन्छ, यहीँ आउनुहुन्छ कि उहाँ मान्नुहुन्न कि? यहीँ आउनुहुन्छ, मान्नुहुन्न कि उहाँ?
खाजा यही हलमा नै आउँदैछ है हजुर, खाजा यही हलमा नै आउँदैछ, तल जानु पर्दैन, खाजा यही आउँदैछ।
दाइले अलिक
सबैलाई नमस्कार। खाजा जति आकर्षण गर्न सक्दिनँ म। खाजा धेरै बलियो हुन्छ, खाजा धेरै बलियो हुन्छ, खाजा धेरै एट्र्याक्टिभ हुन्छ, आकर्षक हुन्छ। म त सामान्य मान्छे हुँ। खाजाको अगाडि कम्पिटिसन गर्न साह्रै गाह्रो छ। ठिकै छ। म त्यस कारण खासै म खाजालाई इग्नोर गरेर के बोल्दिनँ। म यहाँलाई मलाई यो एवार्ड दिनुभएको, सम्मान गर्नुभएकोमा यहाँहरूप्रति धेरै धेरै कृतज्ञता ज्ञापन गर्न चाहन्छु। ज्ञापन चाहन्छु। यो साहित्यिक क्षेत्र हो। साहित्यिकमा म धेरै साहित्य पनि छैन, सानो पनि छ, अर्को पनि छ। तर मलाई यस्तो लाग्यो यो सम्मान दिएको देखेर मैले आफूले लेखेको एउटा सम्झेँ। कला क्षेत्रमा लागेर धेरै सम्मान पाएँ मैले। यति सम्मान पाएँ, यति सम्मान पाएँ कि यति माया पाएँ। यो सम्मानलाई मैले मायाको रूपमा लिएको छु। सम्मान भनेर मैले सम्मानलाई कुनै अर्को अहङ्कार बढ्ने खालको विषयमा लिएको छैन, मायाको रूपमा लिएको छु। माया यति पाएँ, यति पाएँ, यति पाएँ, तिर्नै सक्दैन त्यो माया, तिर्नै नसक्ने गरी पाएँ। ब्याङ्कबाट माया लिएको भए त घरबार नखोल हुन्थ्यो। मैले माया भित्र नराखिकन माया पाएको छ धेरै। मैले यही विषयमा लेखेको छु, धेरै माया नदियो हजुर मलाई भार भयो, धेरै माया नदियो हजुर मलाई भार भयो, लिन सजिलै भयो माया तिर्न गाह्रो भयो, एकदमै तिर्न गाह्रो भयो। प्रियसीको चोखो माया, प्रियसीको चोखो माया, साथीभाइको न्यानो माया, मेरो देशबाट पनि पाएँ धेरै धेरै माया। सबै माया जोड्दा एउटा सुन्दर पहाड भयो, लिन सजिलै भयो माया तिर्न गाह्रो भयो। बच्चैदेखि अहिलेसम्म चुलबुले पो छु म, बच्चैदेखि अहिलेसम्म चुलबुले पो छु म, धेरै धेरै माया पाएँ, पुतपुले पो छु म। सधैँ सबको माया पाएँ, धेरै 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 माया पाएँ, जीवन सार भयो।
माया पाउन सजिलै भयो, छुट्न गाह्रो भयो, छुट्न गाह्रो भयो एकदम। अब म के भन्नु, खास मैले के भयो केही छैन। मेरो आज मलाई धेरै गाह्रो भएको थियो। आज मैले पार्किन्सन भएको हेर्दा धेरै गाह्रो भएको आज हो, हिँड्नै सकेन थिएँ बिहान। आजै फेरि 3 ठाउँमा प्रोग्राम थियो, अझ 4 ठाउँमा, एक ठाउँमा क्यान्सल गरेँ मैले। किर्तिपुरमा सम्मान गर्ने प्रोग्राम थियो, त्यहाँ गएँ। आफूलाई पनि सम्मान गर्ने, अरूलाई पनि सम्मान गर्ने प्रोग्राम थियो, त्यहाँ गरेँ। अनि त्यहाँ पनि चाँडै सकाएर यहाँ आएँ। यहाँ पनि जाँदै मलाई फोन आइसक्यो, त्यहाँ एउटा जेलपालहरूको अर्को एउटा प्रोग्राम छ, म त्यहाँ जाँदैछु। हामीले खास के गऱ्यौँ भन्दाखेरि समयले अराएको काम गऱ्यौँ जिन्दगीमा, समयअनुसार काम गऱ्यौँ। समय भनेको बलवान हुन्छ। समय भनेको के, जनताले, आम जनताले, बहुसङ्ख्यक जनताले समयको प्रतिनिधित्व गरेको हुन्छ। हामीले पहिला पञ्चायत टाइममा पनि धेरै प्रोग्रामहरू गऱ्यौँ, त्यसमा कुनै पनि हामीले पञ्चायत जाओस् भन्ने पनि हाम्रो उद्देश्य थिएन, तर त्यस बेला पनि भ्रष्टाचार थियो। अहिले जति थिएन, धेरै कम थियो, त्यही पनि बढी थियो। त्यसको लागि हामीले आवाज उठायौँ, जनताको आवाज उठायौँ, तर व्यवस्थै गयो, के के भयो भयो, बिचमा विभिन्न भयो। तर अब आएर अहिले नयाँ युवाहरू आएका छन्। युवा जे टाइम जे काम गर्ने युवा समयमा काम गर्नुपर्ने रहेछ। हामीले पनि जिन्दगी गरेँ युवा समयमा काम गरेको थियौँ, अहिले गर्न गाह्रो छ। स्वास्थ्य शरीर समय एकनास हुँदैन। कति भोलि थिएँ म, अहिले भोलि कमजोर छु। मेरो छोरा बुहारी मेरो लागि समय त्यागेर आयो, म पनि यसप्रति अत्यन्त कृतज्ञ छु। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, म बिदा हुन्छु।
धन्यवाद वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठज्यू सारगर्भित मन्तव्यको लागि। अब म सम्मानित हुने व्यक्तित्वहरू मध्येबाट आज सम्मानित आज सिद्धेश्वर मान र हरिश्वर मान श्रेष्ठ उत्कृष्ट प्राध्यापक उत्प्रेरणा पुरस्कारबाट सम्मानित व्यक्तित्व प्रोफेसर डाक्टर विश्वम्भर प्याकुरेल सरलाई म आफ्नो मन्तव्य राखिदिनु म हार्दिक अनुरोध गर्दछु। अब धन्यवाद सर। अब म आजका अतिथि, हाम्रा विशिष्ट अतिथि, वरिष्ठ लेखक तथा साहित्यकार, सूचना आयोगका पूर्व प्रमुख आयुक्त तथा नेपाल सरकारका पूर्व अर्थ सचिव हरिकृष्ण बास्कोटा सरलाई म आफ्नो मन्तव्य 5 मिनटमा राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हस्, सबैलाई हार्दिक नमस्कार छ। आज सबै स्रष्टाहरूले आज सम्मान पाउनुभयो, जो जो सम्मानित हुनुभयो तपाईँहरूलाई हार्दिक बधाई तथा शुभकामना छ। आज टोखा नगरपालिकाका आदरणीय मेयर साहब कार्यक्रमको प्रमुख अतिथि हुनुभयो र डाक्टर सावित्री श्रेष्ठको अध्यक्षतामा यो कार्यक्रम चलेको छ। मदन कृष्ण श्रेष्ठ जस्ता मूर्धन्य व्यक्तिहरू, डाक्टर विश्वम्भर प्याकुरेल जस्ता व्यक्तिहरू सम्मानित हुनुभयो। यो संस्था यसै गरी नै अगाडि बढ्न सकोस्। सम्मानित व्यक्तिहरू अझ उत्प्रेरित भएर आफ्नो सृजना रचना गर्नुहोस्। सबैलाई यही बधाई तथा शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद बास्कोटा सर, हजुरको प्रेरणात्मक वक्तव्य, छोटो वक्तव्यको लागि म हार्दिक आभार व्यक्त गर्दछु। र अब हामी कार्यक्रमको अन्तिमतिर आएका छौँ र हाम्रो मन्तव्यको क्रममा आजको यस कार्यक्रमका हाम्रा प्रमुख अतिथि र यस टोखा नगरपालिकाका नगर प्रमुख प्रकाश अधिकारी सरलाई म आफ्नो प्रमुख अतिथिको तर्फबाट मन्तव्य व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। सिद्धेश्वर मान अक्षयलोक साहित्य केन्द्रले आज टोखा नगरपालिकाको यस हलमा देशको विभिन्न कालखण्डमा आफूले गरेका योगदान र साहित्यिक मार्फत देशलाई अगाडि बढाउने सवालमा, देशलाई चिनाउने सवालमा, विभिन्न विकृति र विसन्धिको विरुद्धमा उजागर गर्ने सवालमा, प्रेरणा दिने सवालमा विभिन्न सर्जकहरू, स्रष्टाहरू र मूर्धन्य व्यक्तित्वहरूलाई जुन सम्मानको कार्यक्रमको आयोजना गरिएको छ, यस महत्त्वपूर्ण कार्यक्रमका सभाध्यक्ष महोदय, ड्यासमा आसीन आजका विशिष्ट अतिथि, हाम्रा देशका लोकप्रिय व्यक्तित्व कलाकार मदन किशोर श्रेष्ठ लगायत ड्यासमा आसीन मैले सम्मान गर्नुपर्ने, आदर गर्नुपर्ने विशिष्ट अतिथिगणहरू र यो सम्मान प्राप्त गर्न आउनुभएका सम्पूर्ण सम्मानित व्यक्तित्वहरू र यो कार्यक्रममा सहभागी सम्पूर्ण मैले आदर गर्नुपर्ने सम्मानित व्यक्तित्वहरूलाई म टोखा नगरपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमन गर्न चाहन्छु, सम्मान र आदर व्यक्त गर्न चाहन्छु। आज यो कार्यक्रम सफल भएको छ, म सबैलाई बधाई दिन चाहन्छु, सम्मानित व्यक्तिहरूलाई धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम निरन्तर रूपमा अगाडि बढिरहोस् भन्ने शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद मेयर साहब। यो टोखा नगरपालिकाको यो हलमा हाम्रो यो दोस्रो कार्यक्रम हो र यसरी तपाईँले हामीलाई हाम्रो निमन्त्रणा स्वीकारेर यसरी आफ्नो समय उपलब्ध गराइदिइरहनु भएको छ, यसको लागि संस्था धेरै आभारी छ। अब यस कार्यक्रममा उपस्थित प्रमुख अतिथि, विशिष्ट अतिथि र सम्पूर्ण विशेष अतिथिहरूलाई धन्यवाद ज्ञापन गरिदिनु हुन यस संस्थाका सदस्य स्पन्दन श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। स्पन्दनज्यूको पनि समय 5 मिनट।
धन्यवाद चन्द्रजी। आदरणीय प्रमुख अतिथि टोखा नगर प्रमुख प्रकाश अधिकारीजी, विशिष्ट अतिथि पूर्व सूचना आयुक्त एवं अर्थ साहित्यकार कृष्ण बास्कोटाजी, मोहन दोवाल तथा भारती दुवालजी, चैत्य देवीजी, जलेश्वरी श्रेष्ठ, पद्मावती सिंह, प्राडा दयाराम श्रेष्ठजी लगायत यस सभाकक्षमा उपस्थित सम्पूर्ण अति आदरणीय हाम्रा अतिथिहरूमा म व्यक्तिगत तर्फबाट र हाम्रो गौरवशाली संस्था सिद्धेश्वर मान अक्षयलोक साहित्य केन्द्रको तर्फबाट आजको कार्यक्रम सफल पारिदिनु भएकोमा अन्तर्मनदेखि आभार प्रकट गर्दछु। यहाँहरूको हरेक पाइलाले हाम्रो लागि प्रेरणा दिएको छ। यसै अवसरमा म केही विशेष आभार पनि व्यक्त गर्न चाहन्छु। सर्वप्रथम टोखा नगरपालिका र नगरपालिकाका सम्पूर्ण पदाधिकारीहरूलाई यस कार्यक्रममा साथ, सहयोग र संरक्षण प्रदान गरिदिनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। आजको कार्यक्रमका लागि यस बसको व्यवस्था मिलाइदिनु भएकोमा केएफसी टुर परिवारलाई पनि हामी विशेष धन्यवाद दिन चाहन्छौँ। कार्यक्रमलाई सुसज्जित र बनाउनु हुने सम्पूर्ण कलाकार दाजुभाइ दिदीबहिनीहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। सांस्कृतिक क्षेत्रमा योगदान पुर्याउनु हुने टोखाका प्राज्ञ बुद्धिजीवी तथा स्थानीय बासिन्दाहरूलाई पनि हामी कृतज्ञ छौँ, जसले हामीलाई धेरै हौसला र साथ दिएको छ। आजको सभामा उपस्थित अतिथिवर्ग, विशिष्ट व्यक्तित्वहरू र पत्रकार मित्रहरूलाई पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, जसको सहभागिताले यस कार्यक्रममा थप ऊर्जा बढाएको छ। कार्यक्रम सञ्चालनमा खट्ने र सहयोग गर्नुहुने सहयोगी मित्रहरू, स्वयंसेवकहरू तथा व्यवस्थापकज्यूहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। साथै अक्षयलोकसँग सुरुदेखि नै जोडिनु भएको सम्पूर्ण लेखक पाठकवर्गलाई पनि म धन्यवाद दिन चाहन्छु, जसले निरन्तर साथले नै अक्षयलोक यहाँसम्म पुर्याएको हो र यहाँ आउनुभएको सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। आज सम्मानित र पुरस्कृत भएको सबैलाई विशिष्ट आदरणीय व्यक्तित्वहरूलाई बधाई तथा शुभकामना। फेरि पनि उपस्थितिको लागि आभारी छु र अब सभा विसर्जन गर्नतिरको लागि म फेरि धन्यवाद।
धन्यवाद स्पन्दन श्रेष्ठज्यू। अब हामी अन्तिम कार्यक्रम स्वरूप हाम्रा प्रमुख अतिथि र विशिष्ट अतिथिज्यूलाई टोकन अफ लभ मायाको चिनो प्रदान अर्पण गर्ने कार्यक्रम छ र मायाको चिनो अर्पण गर्नको लागि
खाजा ल्याइँदैन, खाजा यही ल्याउँदा पनि गर्छ।
मायाको चिनो अर्पण गरिदिनु हुन सर्वप्रथम आजको यस कार्यक्रमका प्रमुख अतिथि टोखा नगरपालिकाका मेयर साहब प्रकाश अधिकारी सरलाई मायाको चिन्ह अर्पण गरिदिनु र म आजका कार्यक्रमको अध्यक्ष डाक्टर सावित्री श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
जाउँ जाउँ म्याडम, हाम्रो कार्यक्रम सिद्ध्याउनु हो पहिला
यसै गरी आजको हाम्रो कार्यक्रमका विशिष्ट अतिथि वरिष्ठ लेखक तथा साहित्यकार पूर्व अर्थ सचिव कृष्ण हरि बाँसकोटा सरलाई पनि मायाको चिन्ह दिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र यसको साथै आज हाम्रो अध्यक्षज्यूलाई यस कार्यक्रमको समापनको औपचारिक समापन गरिदिनु र म अनुरोध गर्दै म डाक्टर चन्द्रबहादुर केसी पनि बिदा चाहन्छु। धन्यवाद।
हजुर सबैलाई आभार सहित आजको यहाँहरूको साथ सहयोग र स्नेहको लागि आभार प्रकट गर्दै आजको यो सभा औपचारिक रूपमा यही समाप्त गरेको घोषणा गर्छु। तर एकजना कोही पनि प्लिज है नखाइकन नगइदिनु होला है। यो अत्यन्त प्रेमपूर्वक तल खाजा तयार भइरहेको छ, त्यो खाएर मात्रै जानु होला है।
खाजा।
यो व्यवस्थापनको लागि यहाँसम्म ल्याइदिनुको लागि केएमसी स्कुल एवं हाम्रो टोखा नगरपालिकालाई म अन्तर्मनदेखि फेरि पनि हाम्रो स्पन्दन श्रेष्ठले दिएको धन्यवादमा फेरि धन्यवाद प्रकट आभार प्रकट गरेँ। योभन्दा पहिला पनि टोखा नगरपालिकाले हामीलाई एउटा यहाँ यस्तै कार्यक्रम गर्न मौका दिनुभएको थियो। फेरि पनि एकचोटि यहाँको नगरपालिका प्रकाश अधिकारीज्यूलाई हार्दिक धन्यवाद दिन्छु। यहाँ हाम्रो कृष्ण बास्कोटा सर, हाम्रो दयाराम सर लगायत हाम्रो मोहन सर, हाम्रो जयेश्वरी श्रेष्ठ दिदी, कर्णावती दिदी, चैत्यदेवी दिदी, भारती दिदी है, सबैलाई मैले चाहिँ अन्तर्मनदेखि धन्यवाद दिएँ। यहाँ आउनुभएकोमा र आभार पनि प्रकट गरेँ। हस्, त्यहाँ एकजना हुनुहुन्छ हाम्रो गङ्गा बसन्त दिदी, उहाँलाई पनि आभार प्रकट गरेँ। सबैजनालाई आभार प्रकट गरेँ है त। ल सभा विसर्जन भएको छ, खाजा खानु जानु होला है सबै।
अब क्यान्टिनमा गएर खाजा लिएर जानुहुन पुनः हामी अनुरोध गर्दछौँ।
ए स्पन्दन भाइ,
ल यहाँ उहाँ चाहिँ बसेर
किन के भयो, के भयो फेरि?
ल ल।
खै उता लगेर दिन्छु म चाहिँ। अब यो भयो, खै खै यता आउनु त, यो झिकाउँ यो अब, किनभने फेरि यो यताउता पर्छ क्या, अब आफू गर्दा गइन्छ होइन।